नमस्कार, आज म तपाईहरुलाई पेन ड्राइभबाट ल्यापटप कम्प्युटर कसरी फर्मेट गर्ने भन्ने देखाउन गइरहेको छु। हेर्नुहोला, यो जस्ट ओन्ली विन्डोको लागि मात्रै, विन्डोजको लागि मात्रै हो। तपाईहरुसँग सबैभन्दा पहिला पेन ड्राइभ हुनुपर्छ। आफूसँग एउटा 4 GB भन्दा माथिको पेन ड्राइभ हुनुपर्छ र तपाईसँग यो कम्प्युटरमा यो अहिले पेन ड्राइभ चाहिँ मसँग कति 32 GB भन्दा माथि बढीको छ, 32 GB को पेन ड्राइभ छ। तपाईहरुसँग 4 GB 5 GB भन्दा माथिको पेन ड्राइभ हुनुपर्छ र तपाईहरुले यो पेन ड्राइभलाई सबैभन्दा पहिला खाली गर्नुहोस्, फर्मेट गर्नुहोस्। NTFS quick start okay, एकछिन वेट गरौँ। फर्मेट कम्प्लिट भएको छ, पेन ड्राइभ खाली भयो। त्यस पछाडि तपाईसँग कम्प्युटरमा पहिला तपाईसँग दुईटा फाइल हुनुपर्छ। एउटा विन टु बुटिक भनेको जसलाई हामीले यो विन्डोज 10 लाई पेन ड्राइभमा राखेर कम्प्युटरमा फर्मेट गर्नको लागि विन टु बुटिक भन्नुपर्ने हुन्छ। विन्डोजलाई यो पेन ड्राइभलाई बुटिक गर्नुपर्छ। यत्तिकै पेन ड्राइभमा कपी गरेको फाइलले यो फर्मेट गर्ने बेलामा फर्स्ट बुट हुँदैन, बुटेबल हुँदैन, बुटेबल बनाउनुपर्छ। तपाईसँग यो सफ्टवेयर हुनुपर्छ। यो सफ्टवेयर भइसकेपछि तपाईसँग विन्डोज 10 हुनुपर्छ। विन्डोज 10 को ISO file पनि हुनुपर्छ। यो विन्डोज 10 को ISO file र जुन तपाईसँग यो फाइल छ, यो फाइल र यो विन टु बुटिक भन्ने सफ्टवेयर यो युट्युबको तल डिस्क्रिप्सन बक्समा दिएको छ। त्यहाँ लिङ्कबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ तरिका पनि हुनसक्छ, तपाईँ नभए टोरेन्टबाट खोज्न पनि सक्नुहुन्छ। तपाईँले सबैभन्दा पहिला यो विन टु बुटिक भन्नेलाई रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्, त्यसपछि यस गर्नुहोस्। तपाईँको एउटा डायलग बक्स आउँछ विन टु बुटिक भनेर। तपाईँले यहाँ ड्रप सोर्स अर क्लिक भन्ने छ, यहाँ गएर डबल क्लिक गर्नुहोस् अथवा क्लिक गर्नुहोस्। तपाईँको अहिलेको फाइल कहाँ छ, विन्डोज 10 भएको ठाउँमा जानुहोस्। विन्डोज 10 यो ISO file हुनुपर्छ, अरू सपोर्ट गर्दैन। ISO file dot ISO, अरू फाइल सपोर्ट गर्दैन यसले। यसलाई ओपन गर्नुहोस्, फाइल यहाँ आउँछ। फाइल आइसकेपछि तपाईँको यहाँ पेन ड्राइभ 31 GB देखाइरहेछ। यसलाई एकचोटि क्विक फर्मेट भन्नेमा ठिक लगाउनुहोस् र यसलाई do it गर्नुहोस्। Are you sure भन्छ, यस गर्नुहोस्। वार्निङ आउँछ, यसलाई नि ओके गर्नुहोस्। यो तपाईँको लगभग 5 देखि 10 मिनट टाइम लाग्न सक्छ तपाईँको कम्प्युटर अनुसार। तपाईँले एकछिन कुर्नुपर्ने हुन्छ। प्रिपेरिङ हुँदैछ, ड्राइभ फर्मेट भइसक्यो, बुक लिडर फ्ल्यास भइसक्यो, राइटिङ फाइल्स भन्दैछ। यसमा तपाईँको 100% पुग्नुपर्छ।
पेन ड्राइभमा कपी भइसकेको छ। यसलाई तपाईँले भ्याइसकेपछि thanks गर्नुहोला। त्यस पछाडि यसलाई इन्टु गर्नुहोस्, फेरि do it नगर्नुहोस्। अब तपाईँको पेन ड्राइभ बुटेबल भइसक्यो। तपाईँको पेन ड्राइभभित्र विन्डोज 10 गइसकेको छ। यहाँभित्र यो पेन ड्राइभ, युएसबी पेन ड्राइभभित्र तपाईँको विन्डोज 10 कपी भइसक्यो, पेन ड्राइभ बुटेबल पनि भइसक्यो। अब तपाईँले यसलाई पेन ड्राइभलाई तपाईँको कम्प्युटरमा अथवा ल्यापटपमा युएसबी पोर्टमा पेन ड्राइभ राखेर तपाईँको कम्प्युटर ल्यापटपलाई तपाईँ बुटमा गएर तपाईँको बुटमा जानको लागि तपाईँले सुरुमा कम्प्युटर रन हुनुभन्दा अगाडि कम्प्युटर अनुसार फरक फरक हुन्छ, F2 अथवा डेल तपाईँले प्रेस गर्नुहोस्। तपाईँ कुन कीबाट तपाईँको कम्प्युटर बायस मोडमा जान्छ त्यहाँबाट बायस मोडमा गएर तपाईँले फर्स्ट बुट पेन ड्राइभ गर्नुहोस्। तपाईँको कम्प्युटर रन हुनुभन्दा अगाडि तपाईँको कम्प्युटरमा पेन ड्राइभ रन होस्। त्यसपछि तपाईँको पेन ड्राइभले तपाईँको कम्प्युटरलाई फर्मेट गर्न सुरु गर्छ। म यसको भिडियो पनि तपाईँहरूलाई देखाउनेछु।
तपाईले कम्प्युटरमा ल्यापटपको कम्प्युटरको युएसबी पोर्टमा तपाई पेन ड्राइभ राखिसकेपछि जुन तपाईले विन टु बुटिक गरेको पेन ड्राइभ छ त्यसलाई तपाईले युएसबी पोर्टमा राखेपछि तपाई बायोसमा जानुस्। बायोसमा जानको लागि तपाईको कम्प्युटरमा विभिन्न कीहरू प्रेस गर्नुपर्ने हुन्छ, जस्तै F2, DEL delete, del कीहरू, F10, F11 कुनै पनि कीबाट तपाई आफ्नो कम्प्युटरको पहिला बायोसमा जानुस्। बायोसमा गइसकेपछि तपाईसँग बुट भन्ने अप्सन हुन्छ। बुटभित्र बुट प्रायोरिटी भन्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ बुट विभिन्न अप्सनहरू छ। अप्सनहरूमा save info, advance, security, boot अप्सनमा boot priority भन्ने छ। यहाँ गएर तपाईले यसलाई फर्स्ट बुट चाहिँ तपाईको पेन ड्राइभलाई फर्स्ट बुट बनाउनुहोस्, सेकेन्ड बुट चाहिँ तपाईको हार्ड ड्राइभ छ। यहाँ तपाईले यसलाई चेन्ज गर्नुहोस्, F10 गर्नुहोस्, ओके गर्नुहोस् तपाईको कम्प्युटरमा। त्यसपछि तपाईको पेन ड्राइभ रन हुन्छ। त्यस पछाडि तपाईको अप्सन खुलिसकेको हुन्छ। तपाईले यसलाई नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, रिपेयर नगर्नुहोस्, इन्स्टल now गर्नुहोस्। प्रोडक्ट की माग्छ तपाईको प्रोडक्ट की, यसमा तपाईले स्किप गर्नुहोस्। I accept the license terms, next, custom, drive C, drive E, system reserved, drive C, drive E, OEM reserve, drive C the format गर्नुहोस्। फर्मेट गरिसकेपछि नेक्स्ट गर्नुहोस्। त्यस पछाडि तपाईको यहाँ प्रोसेसिङ सुरु हुन्छ। प्रोसेसिङ सुरु भइसकेपछि त्यसलाई 100% पुग्ने बेलासम्म तपाई वेट गर्नुहोस्।